हेलो अनि नमस्ते सम्पूर्णमा, एसटिवाई भ्लग्समा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म यहाँ चन्द्रगिरीबाट चाहिँ देखिने हिमालहरू देखाउने छु है त गाइज। यो चाहिँ बेलुका 5 बजेतिरको भिडियो हो गाइज। यहाँ हेर्नुहोस्, यहाँबाट देखिने चन्द्रगिरीबाट देखिने दृश्यहरू चाहिँ यस्तो प्रकारको देखिन्छ, जहाँ चाहिँ हामी यहाँबाट देख्न सक्छौँ हिमालहरू रातो रातो भएको जस्तो देखिन्छ। र यताबाट हेर्दाखेरि पनि यो चाहिँ यसको डाँडा हो, के भन्छ अरे यो डाँडाको नाम चाहिँ मैले बिर्सेँ ठ्याक्कै। यहाँ हेर्नुहोस्, यस्तो खालको देख्छ हिमाल। यहाँ चाहिँ बेलुकाको समय भएर यस्तो खालको देख्न सक्नुहुन्छ यहाँहरूले। र यो चाहिँ दहचोकको डाँडा हो। र यताबाट दहचोकको डाँडाबाट पनि यताबाट दामी देख्न सक्छौँ हामी। यहाँबाट चाहिँ यस्तो खालको छ हिमाल। काठमाडौँको जे होस् चारैतिरबाट चाहिँ हिमालले ढाकिएको छ काठमाडौँलाई, यस्तो खालको छ गाइज हैन। अब यो चाहिँ हाम्रो चन्द्रगिरी नगरपालिका क्षेत्रभित्रै पर्छ यो ठाउँ चाहिँ। ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ हाम्रो चन्द्रगिरी अफिस यानि कि चन्द्रगिरी केबुल कारको तल्लो भागको बाटोबाट चाहिँ यो दृश्य देखिन्छ यो ठाउँबाट। यस्तो यहाँ चन्द्रगिरी जति पनि यहाँहरूले सहर देख्नु भएको छ, यो चाहिँ सब प्रायः जस्तो सबै चन्द्रगिरी सहर नै हो। यहाँबाट देख्न सक्नुहुन्छ यस्तो खालको। र यताबाट घुम्दै जाँदाखेरि यो चाहिँ देखिसक्नुभयो होला, यहाँहरूले थाहा पाइसक्नुभयो होला, यो चाहिँ चन्द्रगिरी हो। यहाँ चाहिँ केबुल कारको यो ठुलो अफिस यानि कि होटेल हो यो चाहिँ गाइज हैन। यो भित्र उताबाट आउनेहरू यो भित्र भएर आउँछ, उता चन्द्रगिरी केबुल कारमा चढ्ने चाहिँ यसको उताबाट चाहिँ चढिन्छ गाइज हैन। यो यस्तो खालको देख्न सक्नुहुन्छ यहाँहरूले। यहाँको चन्द्रगिरीको झलकहरू यस्तै खालको छन् है त गाइज।